आजको प्रमुख अतिथि माननीय हृदय त्रिपाठीलाई अब हामी सुन्नेछौँ र यो सँगसँगै कार्यक्रम विसर्जन पनि हुनेछ, त्यसको लागि सभापति आउनुहुँदैछ। अहिलेलाई प्रमुख अतिथि माननीय हृदय त्रिपाठी।
कार्यक्रमका आदरणीय अध्यक्ष महोदय, मञ्चमा आसीन मित्रहरू, यस कार्यक्रममा उपस्थित भद्रमाल्या एवं सज्जनहरू, सर्वप्रथम म समग्र टिमलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र मलाई पनि सम्झिनु भएकोमा म आभार प्रकट गर्न चाहन्छु। म एक दुईवटा विषयहरूलाई यहाँहरूलाई झन्डाको विषयमा, झन्डा साथीहरूले भनिसक्नुभयो, हाम्रो झन्डा सनातन हो। पहिले सूर्य माथि थियो, एउटा कालखण्डमा कसले तल ल्याइदियो, चन्द्रलाई माथि ल्यायो, त्यसको आफ्नै कथा कहानी छ, त्यसलाई भनेर म कसैलाई विवादित नबनाउँ। पुराना झन्डाको बिचमा रोमन इम्पायरको झन्डा, त्यो पनि सूर्य नै अङ्कित थियो। सेतो कपडामा सुनौलो रङको सूर्य। माया र इन्का सभ्यताको झन्डामा पनि सूर्य नै अङ्कित थियो। अर्थात् प्राचीन जति झन्डाहरू छन्, जो सभ्यताका प्राचीन झन्डाहरूमा सूर्य र सूर्य नै देखा परेका थिए। हामी छैटौँ सातौँ शताब्दीमा आउँदासम्म के भयो भने झन्डा युद्धको प्रतीक बन्न पुग्यो। युद्ध गर्न जाँदाखेरि झन्डा प्रयोग गर्न थालियो। दुईटै पक्ष, शत्रु पक्षलाई परिचय छुट्याउनको लागि झन्डा अलग अलग प्रयोग गर्न थालियो। त्यो कुनै देश विशेषसँग भन्दा पनि त्यो युद्धको पक्ष र विपक्षको हिसाबमा यो झन्डै झन्डै 3 शताब्दीसम्म त्यसरी चाहिँ झन्डाको प्रयोग भएको छ। यदि झन्डाकै कुरा गर्ने हो भने हाम्रो झन्डा ठिक हो, सनातनी हो, यसमा दुई मत छैन। यो सनातन धर्मसँग जोडिएर आएकै झन्डा हो र हामीले यसलाई स्वीकार गरेका छौँ। यस विषयमा कुनै विवाद पनि छैन र मलाई लाग्छ के भने विवाद नभएको विषयलाई लिएर हामी यो सबै यसलाई स्वीकार गरिसकेको समग्रतामा यसलाई स्वीकार, किनभने एक त धर्मसँग जोडिएको हुनाले अहिले भर्खरै जुन हाम्रो गायक साथीले भन्नुभयो माटो सन्दर्भमा साह्रै विषय हेर्नुहोस्, दुईटा विषयमा यहाँसँग अलिक छलफलमा पछि गर्नुहोला। नेसनलिजम राष्ट्रवाद र पेट्रियोटिजम देशभक्ति, यी दुईटा अलग अलग विषय हुन् साथीहरू। हामी शब्द प्रयोग गर्दाखेरि भावनामा बगेर प्रयोग गर्दाखेरि त्यो शब्दले पिघल्छ, हामीलाई कमजोर बनाउँछ। हाम्रो देशमा राष्ट्रवादी धेरै छन्, देशभक्त कम छन्। देशभक्तिले त्याग खोज्छ, बलिदान खोज्छ। हामी यो विदेशी लुगा लगाउँदैनौँ, हामी विदेशी सामान प्रयोग गर्न सक्दैनौँ भन्ने देशभक्तले भन्छ। राष्ट्रवादीले नारा लगाए पनि पुग्छ। त्यसकारण देशभक्ति र राष्ट्रवादिता यी दुईटा अलग अलग विषय हुन् र देशभक्ति झन् गम्भीर छ। तपाईँले द्वितीय विश्वयुद्धको सबभन्दा महत्त्वपूर्ण दुईटा पक्ष थिए, सोभियत युनियन र हिटलरको जर्मनी। हिटलरले राष्ट्रवादको नाममा युद्ध लड्यो, सोभियत रुसले देशभक्ति, महान देशभक्ति, ग्रेट पेट्रियोटिक वार भनेर भन्थ्यो, उनीहरूले युद्ध लड्यो। हिटलरले देशभक्ति राष्ट्रवादको नाममा सुरुमै के गर्यो, सबभन्दा पहिले उसले यहुदीहरूलाई मार्न थाल्यो। देशभित्रका आफ्नो पक्षमा जुट्न नसकेकोलाई पहिले त्यही देशभित्रै सिध्याउन थाल्यो। यहुदी, कम्युनिस्ट, सोसलिस्ट, डेमोक्रेट सबलाई सिध्याउन थाल्यो। भयो के भने युद्धभन्दा अगाडि नै जर्मनी कमजोर भइसकेको थियो, आन्तरिक रूपले कमजोर भइसकेको थियो र सोभियत रसियाले देशभक्ति, महान देशभक्ति युद्धको नाममा युद्ध लड्यो। भयो जर्मनी 3 टुक्रामा विभाजित भयो र सबभन्दा महत्त्वपूर्ण चाहिँ सोभियत युनियन, पछि एलाइड फोर्सहरू पनि अमेरिका, फ्रान्स, जर्मनी के अरे बेलायतहरू आए र वेस्ट बर्लिन, पूर्वी जर्मनी, पश्चिम जर्मनी। मैले भन्न खोजेको विषय के हो भने यो बहस चलाउन यस मानेमा जरुरी छ कि नेसनलिजम के हो, नेसन के हो, देश के हो, राष्ट्र के हो, देश के हो, राज्य के हो। यो तिनवटा शब्दको प्रयोग गर्दाखेरि, शब्द भनेको ब्रह्म हो, शब्द प्रयोग गर्दाखेरि विचार गर्दाखेरि उचित हुन्छ।
त्यसले गर्दाखेरि म देशभक्तको विषयमा देशभक्तिपूर्ण विचार, देशभक्तिपूर्ण विश्वासलाई अलिक बढावा दिन म मन पराउँछु। नेसनलिजम अहिले नेसनलिजम नयाँ फेनोमेना हो। विशेष गरी जब साम्राज्यवादले विभिन्न देशलाई कोलोनी बनाए, उपनिवेश बनाए, त्यो साम्राज्यवादबाट उन्मुक्त हुनको लागि नेसनल लिबरेसन मुभमेन्ट भनेर राष्ट्रमुक्ति आन्दोलन सुरु भयो र त्यहाँनिर नेसनलिजमको विशेष गरी प्रचार भयो। एकजना साथीले भन्नुभयो अमेरिका मल्टिनेसनल स्टेट हो त्यो, र विभिन्न राष्ट्रियताका मान्छेहरू बसोबास गर्छन्। त्यस कारण मैले यहाँसँग आग्रह गर्न खोजेको के हो भने यो दुईटा शब्दमा अलिकति हामी गहन राष्ट्रभक्त हुनुपर्छ। मैले यो संसदमा पनि भनेको छु, मैले यो विभिन्न इन्टरभ्यूमा पनि भनेको छु, अहिले पनि भनिरहेको छु। र अझै पनि मेरो आरोप के छ भने नेसनलिजम, नेसनलिस्टहरू छन्, धेरै छन्, नारा लगाए पनि पुग्ने रहेछ, देशभक्तको अभाव छ है। त्यसमा त्याग चाहिन्छ, बलिदान चाहिन्छ र त्यो चाहिँ बडा कठिन काम हो। त्यसमा कब्जियत भइहाल्छ फेरि मान्छेलाई। सहज ढङ्गले चाहिँ अब पोसाकहरू कुरा हेर्नुहोस्, केही शाश्वत विज्ञानका नियम छन्, प्रकृतिका नियम छन्, त्यो बाहेक हामी जान मिल्दैन। अहिले भर्खर हामी कुरा गर्दाखेरि भनेका थियौँ, पोसाक प्रकृतिले निर्धारण गर्छ, जलवायुले निर्धारण गर्छ। रेगिस्तानमा त्यहाँको जुन जोङ्गा लगाउँछन् त्यो बालुवा उडिरहेको हुन्छ, टर्बन बाँध्छन्, त्यहाँ बालुवाबाट छोप्नको लागि त्यो गरिया हुन्छ। प्रकृतिले पोसाकलाई निर्धारण गर्छ, प्रकृति जहाँको जे छ त्यही अनुसारले। मानव मैले एउटा चाहिँ तर्क रूपमा भनौँ, हाम्रो राष्ट्रिय पोसाकमा कोट छ। अङ्ग्रेजहरू नआउँदा कोट थिएन होला, अङ्ग्रेजी कोट त पछि आएको हो, त्योभन्दा अगाडि के पोसाकै थिएन। दौरा सुरुवाल त हो हाम्रो पुरानो, त्यो अझ त्यसमा दौरा सुरुवालमा पनि के छ भने पुरानो हाम्रो सनातनका धेरै पक्षहरू छन् त्यसमा जोडिएका छन्, विभिन्न सभ्यताका। मैले भन्नु खोजेको विषय के हो भने अर्को एउटा चाहिँ विषय तपाईँहरूसँग मैले सेयर गर्नै पर्छ, त्यो के हो भने हेर्नु, संविधानले राज्य चल्छ देश चल्दैन। अनौठो लाग्ला सुनेर तपाईँहरूले के भन्यो यो भनेर, बौलायो क्या हो। किनभने संविधानमा राज्यका अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको विषयमा लेखिया हुन्छ र कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले मात्रै देश चल्दैन, त्यो राज्य चल्छ। देश विभिन्न रीतिरिवाज, परम्परा आदि इत्यादिले चल्छ। हो, त्यो चाहिँ मिसिङ हुन्छ सधैँ। त्यो सधैँ हामी राज्य देश चल्नको लागि यी सबै अवयवहरू चाहिन्छ। हाम्रो जस्तो धर्मको रूपमा सनातन हामीले जुन धर्मलाई अपनाएका छौँ, स्वीकार गरेका छौँ। अहिले एउटा कुरा पनि म भन्छु है, आस्थामा डिबेट गर्नुहुन्न। जुन आस्थामा डिबेट हुन्छ त्यो आस्था चाहिँ होइन। यदि आस्था छ भने के को डिबेट नि? अब अन्तर्मनले स्वीकार गरे विषयमा कहीँ डिबेट हुन्छ? आमाले आफ्ना बालबालिका बच्चाको लागि कहीँ डिबेट सुन्न चाहन्छ? होइन, यो छोरै होइन तेरो, यो होइन भनेर कसैले भन्यो भने त्यसले त त्यो आस्थामा डिबेट चाहिँ हुन्न। अब र धर्मान्तरणको कुराहरू म एउटा चाहिँ सानो एउटा एकजना मान्छेको नाम थियो छेदीलाल। छेद भनेको पाल। उसले दिक्क लाग्यो, उसले के भने तरिका यो पालबाट मुक्त गर्नु पऱ्यो, के गर्ने? साथीलाई सोधे, उसले भने धर्म परिवर्तन गर्ने। उसले मुस्लिम धर्म अपनायो। मौलवी साहबले सबै कर्महरू गरिसकेपछि के भन्यो भने बेटा तेरो नाम आजदेखि रहन्छ सुराख अली, सुराख भने फेरि छेद। उसले भने यार धर्म पनि परिवर्तन गरे, यो पालले मलाई छोड्दै छोडेन, छेदीलालबाट सुराख अली भयो, के गरौँ भन्दाखेरि फेरि धर्म परिवर्तन त गर्नै पर्यो भनेर गयो। त्यसपछि पादरीले आफ्नो ब्याप्टिजम स्याप्टिजम जे जे गरे गरिसकेपछि भने son from today you're wholesome, फेरि पाल। उसले भने यो पालले छोड्दै छोडेन मलाई, गरौँ के भनेर उसले भने अन्तिममा अब एउटा सिख चाहिँ पन्थ छ त्यसलाई अपनान भनेर।
गुरुद्वारा गयो, सबै कुरा गर्यो। गरिसकेपछि अनि गुरुद्वाराका चाहिँ मूल ग्रन्थकारले के भन्यो भने पुत्र तुसीका नाम आश्चर्यका गड्ढा छ, प्वालबाट मुक्त हुन खोजेको थियो, त्यो गड्ढामा पुग्यो। आस्था जब परिवर्तित हुन थाल्छ त्यो त्यसका मूल तत्त्वहरू या त्यसको मूल आस्था विषय जुन हो त्यो रहन्न। तपाईँहरूलाई कतिलाई याद छ होला, भूकम्पको समयमा यही के अरे हाम्रो राम यो भीमढुङ्गा जाने बाटोतिर एउटा चाहिँ चर्चमा भजन चलिरहेको थियो। त्यो दिन शनिबारको दिन थियो, तपाईँहरूलाई थाहै छ, रामकोटमा भजन चलिरहेको थियो। भूकम्प आइगयो। हालावादी क्रिस्चियनहरू हुनुहुन्थ्यो सबैजना, हालावादी भर्खर भर्खर कन्भर्टेडहरू। फादरले भन्दै थियो केही हुँदैन, भगवान्को प्रार्थना गरेर, के को प्रार्थना, त्यहाँ भूकम्पले हल्लाउन थालेको, सबले नारायण नारायण भनेर जम्मा गरे। अन्तिममा के हुन्छ भने यो ब्याक इन माइन्ड हाम्रो चेतनाको जो ऊ हुन्छ नि, कन्भर्सनले त्यो जाँदैन। अर्को कुरो म यहाँलाई के भन्न चाहन्छु भने जब धर्म राजनीति र शासनको विषय बन्छ त्यहाँ धर्म रहँदैन है। धर्म निर्वाचन मेसिनरीको कच्चा पदार्थ होइन। एउटा पार्टीले केही पहिलो कि दोस्रो संविधान सभामा निर्वाचन मेसिनरीको कच्चा पदार्थ बनायो, टिक्न सकेन र संविधान जारी हुने बेलामा नोट अफ डिसेन्ट पनि लेख्न सकेन। त्यस कारण हाम्रो जुन पहिचान छ त्यो पहिचान हाम्रो सनातन पहिचान हो। त्यसले हो आधुनिकतालाई हामीले अस्वीकार गर्दैनौँ, आधुनिकतालाई हामीले यस मानेमा अस्वीकार गर्दैनौँ, उद्योग विकास गर्नु पर्यो, आधुनिकता चाहियो। अनि यी विषयहरूलाई पनि अलिकति यहाँहरूले बहसमा ल्याउनुहोला र म धेरै समय लिन चाहन्न। यहाँहरूले जुन आमन्त्रित गर्नुभयो त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म भावना प्रधान मान्छे होइन, हेर्नुहोस्। यथार्थमा भन्नुहुन्छ भने देशभक्ति यदि कसैमा रहन्छ भने यो इतिहास, म विज्ञानको विद्यार्थी हुँ, हेर्नुहोस्, हरेक पदार्थमा गति हुन्छ, त्यसले दिशा पाएन भने घुमरी गोल चक्कर घुमिरहन्छ। समस्या दिशाको, डाइरेक्सनको समस्या। पदार्थमा त छ, मोसन छ, समस्या त्यसको। त्यसैले अब अहिलेको अवस्थामा पनि मैले के देखेँ भने जस्तो यहाँले भन्नुभयो मार्केट, यदि पेट्रियोटिजम, देशभक्तिको ती नारा थाहा छैन होला तिमीलाई, ती पढेलेखेका छैन, तर थाहा छैन देशको किसानले। गर्व गर्छौँ हामी पनि किसानको छोरा हो, किसानको छोरा हो। प्रधानमन्त्रीदेखि सबैले भन्छन्, डिआई साहबहरू पनि त्यही भन्नुहुन्छ होला, आर्मीका मान्छे पनि त्यही भन्छन्, किसानको छोरा हो हामी भनेर। त्यो आफू हामीलाई गर्व चाहिँ गर्छौँ, तर स्थिति अर्कै छ किसानको। संसारका सबै उत्पादकहरूले आफ्नो मूल्य, आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्छन्, किसान बाहेक। किसानले उत्पादन गर्छ, बिचौलियाले मूल्य निर्धारण गर्छ। र जोगाइराखेको छन् भने तिनीहरूले जोगाइराखेका छन्, तपाईँ हामीले होइन। गर्व नगरौँ, फोकटिया कुरा नगरौँ, तिनीहरूले जोगाइराखेको छ। र त्यो 60% भन्दा बढी जनसङ्ख्या छ, त्यो गाउँमा बसेको छ। यो देशको आत्मा गाउँमा छ। हामी त यति चलाक भइसकेका छौँ, यति चलाक भइसकेका छौँ, यति आडम्बरी भइसकेका छौँ कि हरेक चिजलाई व्यावसायिक बनाइसकेका छौँ। त्यस कारणले यस प्रकारका विषयहरूलाई यहाँहरूले जुन सुरु गर्नुभएको छ, म यहाँहरूलाई फेरि शुभकामना दिन चाहन्छु। केही यस्ता मूल्य मान्यताहरू छन्, त्यो मूल्य मान्यता हाम्रो समाज, हाम्रो देश बहुजातीय हो, संविधानले पनि स्वीकार गरे, यथार्थ भूगोलले बनाइदिया बहुजातीय, के गर्ने अब त्यसलाई मिलेर बस्ने कि निलेर बस्ने? मिलेर बस्ने हो भने सबैका सम्मान, सबैको अस्तित्व स्वीकार गर्नुपर्छ। मेरै यो माग भन्यो भने त्यो चल्दैन, चल्दै चल्दैन। यो यथार्थतालाई जबसम्म हामी स्वीकार गर्दैनौँ, यो सही हो कि निरङ्कुशताका अब कालापानी लगायतका कुराहरू धेरै उठे। म छोटकरीमा एउटा सोच्नलाई मात्रै भन्छु, किनभने हाम्रो उत्तर र दक्षिण जहाँ पनि सीमाका विवाद आए 2017 साल 2019 सालको बिचको मात्रै विवाद देखियो। त्यो सबै विवादको सुरुवात 2017 र 2019 को बिचमा मात्रै भएको रहेछ। अहिले आएर प्रकट भइरहेको सबै उज्यालोमा देखिन्छ, अँध्यारोमा देखिन्छ। अब उज्यालो पनि चाहिँदैन भन्न थालियो भने त अँध्यारो। यो संविधानको सबैभन्दा उज्जवल पक्ष के हो भने सार्वभौम सत्ता राजकीय सत्ताको स्रोत यसले निर्धारण गर्यो नेपाली जनतामा छ। नेपाली जनताभन्दा ठुलो कोही छ? यसले स्वीकार गर्यो। पहिलोचोटि निरूपण भयो कि राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत नेपाली जनता हुन् भनेर। त्यसकारण यी सबै विषयहरू यस्ता छन् जसमाथि पनि अब लहै लहैमा भावनामा बगेर हामी गइयो भने कतै पुगिन्न, कुनै डाइरेक्सन हुँदैन। हरेक मैले भनेअनुसार हरेक पदार्थमा गति हुन्छ तर डाइरेक्सन हुनुपर्छ। तपाईँहरू जुन आज कार्यक्रम आयोजना गर्नुभयो, आयोजक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई निम्त्याउनु भयो, यसबाट म आभार प्रकट गर्न चाहन्छु र यस अभियानमा सरिक हुने सबैलाई मेरो शुभकामना छ। यहाँहरू अगाडि बढ्नुहोस्। हाम्रो एउटा मनोविज्ञान के छ भने म वर्षौँ सार्वजनिक लेखा समितिमा बसेको मान्छे भएको हुनाले देशको अर्थतन्त्र, यसका चाहिँ विकृति, यसका असङ्गति, यसका अनियमितता 2032 साल 33 सालदेखिको बेरुजु हामीले हेरे हो, त्यो सबै कालखण्ड मलाई याद छ। त्यस कारणले स्थिति के हो भने हामी कानुन बनाउँदा, विधेयक बनाउँदा, लालबाबुजी हुनुहुन्छ, हामी संसदमा विधेयक बनाउँदाखेरि जुन विधेयक ल्याउँछ त्यसले मात्रै नेपालको विकास हुन्छ भन्ने सोचेर ल्याइन्छ कि त्यो भइरहेको हुँदैन। त्यो एउटा सानो पाटो हुन्छ। अर्को भनौँ न कृषि सम्बन्धी आयो यसैले, स्वास्थ्य सम्बन्धी आयो भने यसैले, यही मात्रै अन्तिम र यही विधेयक हो, यही कानुन अन्तिम हो, यसैले मात्रै विकास गर्छ। त्यसो हामी कुनै कार्यक्रम गर्दाखेरि यही हो अन्तिम। हामी पञ्चायतकालमा वाम आन्दोलन, विद्यार्थी आन्दोलनमा हुँदाखेरि गुइगलमा 8-10 जना साथी बस्थ्यौँ, लुकेर छलफल गर्थ्यौँ। पुरै नेपाल हामी नै परिवर्तन गर्छौँ 8-10 जना भनेर ठान्थ्यौँ। तल गल्लीमा आउने बित्तिकै भिडमा हराउँथ्यौँ, सब आफ्नो आफ्नो घर लाग्थे। त्यो मनोविज्ञान म बसेर कुनै सकारात्मक भइरहेको। त्यसकारण समाजका हरेक अङ्गका, हरेक तबकाका, हरेक पक्षका आफ्ना भूमिका छन्। ती समष्टिमा ती भूमिकालाई एकीकृत ढङ्गले अगाडि बढ्यो भने मैले आत्तिने कुनै कारण देखिरहेको छैन। बाटोमा हिँड्दाखेरि नेताजी बचाउनु पऱ्यो, त्यसमा कहाँ के भएको छ, बचाउनु पऱ्यो, तपाईँ आफू बचेर हिँड्नुहोस् न, बचाउनु त के परेको छ। यो थेगो भइरहेको छ। यो बढी आडम्बरको पार्ट चाहिँ मलाई चाहिँ ठिक लागेन। किनभने प्र्याग्मेटिक पोलिटिक्स हामी गऱ्यौँ। हामी पनि राजनीति गर्ने मान्छे मात्रै एउटा यस्तो कि 5-5 वर्षमा आफूलाई जनता समक्ष पेस गर्छ, कसैमा हिम्मत छ त्यो? जनता जितायो भने जित्छ, हरायो भने हारिन्छ। अरू समाजको कुन अङ्गले गर्छ त्यो काम चाहिँ कुनै पनि अङ्गले पनि गर्दैन। अब त्यस हो ठिक छ, त्यसमा अब जुन ढङ्गका मैले भने अब परिवर्तनकाहरू यथार्थमा के हो भने अहिले संविधान बन्दाखेरि त्यो एउटा पावर सेयर एग्रिमेन्ट भएको थियो, त्यसले बढी प्रेरित गर्यो। संविधानमा के लेखियो भने साथीहरूले पछि पछि हेर्न थाले, त्यसका चाहिँ अलिकति अप्ठ्याराहरू छन्, नभएका होइन, ती अप्ठ्याराहरू छन्। यथार्थमा हामी भौगोलिक पुनर्संरचना गऱ्यौँ, राज्यको पुनर्संरचना भएको छैन, राज्य विरासतमै लियौँ हामी, भौगोलिक पुनर्संरचना गऱ्यौँ।
त्यसैले राज्य पुनर्संरचना राष्ट्र संरचना आफ्नै हातले आफ्नो पिठ्यूमा धाप दिँदै हिँडियो, बेकार हो। तर अहिले नै रिभिजिट गर्नुपर्ने अवस्था होइन कि रिइनरिच गर्नुपर्ने अवस्था छ। पुनः फर्किनुपर्ने अथवा पुनः चाहिँ यसमा जानुपर्ने होइन कि यसलाई झन् कति परिपक्व बनाउनु पर्ने, कति यसलाई झन् सम्पन्न बनाउनु पर्ने हो, त्यसका चाहिँ अवस्था छन्। मैले पहिले पनि भने, देश चल्दैन है संविधानले, राज्य मात्रै चल्छ। देश चल्ने अवयवहरूको फेरि म दोहोऱ्याएर अन्डरलाइन गरेर भन्दैछु, यसलाई अलिकति राम्रोसँग बुझिदिनु होला। देश चल्ने अन्य अवयव जो संविधानमा उल्लेख छन्, जो राज्य सञ्चालनको विधि मात्रै संविधानमा हुन्छ, देश चल्ने अवयवहरूमा हामीले धेरै काम गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ। त्यो चाहिँ बुझिदिनु होला। म धेरै समय लिन्न, यहाँलाई फेरि धन्यवाद, धन्यवाद, नमस्कार।